80 तोला चाँदी, 3 तोला सुन र 15 लाख पैसा बोकेर श्रीमती फरार भएकी छिन्। दर्शकवृन्द, काकी आमा जस्तो पवित्र आमा छोराको सम्बन्ध यसरी श्रीमान श्रीमतीमा नाठा नाठीमा परिणत भयो भने यो समाज रहन्छ?
ऊ सुध्रिन्छ कि भनेर आफू घर जमाई भएर पनि बस्यो। लास्टमा बुढाबुढी विदेश जानु भनेर उसको पनि पासपोर्ट बनाइदियो। लास्टमा मलाई घरको न घाटको यता न उता पारेर मलाई लास्टमा छाडेर उसलाई मैले केही कमीमा राखेको छैन।
वर्ष पर्दैन।
उसलाई खाना लाउनदेखि हरेक गाउँ समाजले मान्छेले पनि देखिरहेछ।
अनि भतिजोले काकी आमालाई भगाइदिएको।
अब भगायो भने के गरौँ म?
अब बिचरा उहाँ अजय भाइ धेरै अगाडिदेखि मेरो श्रीमती खोजिदिनु पर्यो, श्रीमती खोजिदिनु पर्यो भनेर रुँदै रुँदै आइरहेको छ बिचरा।
उसलाई मैले केही कमीमा राखेको छैन। उसलाई खाना लाउनदेखि हरेक गाउँ समाजले मान्छेले पनि देखिरहेछ।
बुझ्दैन, तर तपाईँले त मन बुझाइराख्नु भएको रहेछ धन्न।
अब मन त बुझायो, दुइटै छोराहरूको मुख देखेर अब दुई दुईचोटि उही भुपेसँग रात बिताएर आएको पनि थाहा भए पनि यो छोराहरूको मुख,
कस्तो होला है त्यति बेला एउटा पुरुष एउटा श्रीमानलाई फेरि पनि छोडेर जान्छ भने तपाईँको मन केले टाल्नु हुँदैछ?
उसकै दुईवटा छोराहरूको मुख देखेर मैले स्वीकारेर राखेको। लास्टमा
तपाईँको मन
के गर्नु, अब टाल्नु परि नै रहेको छ।
पोहोर साला मन फाट्यो त्यसलाई पनि मनैले टाले, यसपालि त मनै फाट्यो, केले सिउने केले टाल्ने?
के
हेर्नुहोस् दर्शकबिन, नभएदेखि तपाईँले फर्काएर लिएको श्रीमती कसरी गयो त?
दुई दुईचोटि फर्काएर ल्याइसक्यो, यो शुद्ध गरेर तिनचोटि भइसक्यो।
तपाईँको सासू ससुराले के भन्छन्?
अब सासू ससुराले के भन्नुहुन्छ? अब ससुराले अब 1.5 लाख 2 लाख लगेको छ भने माया मारिदिनुहोस् भनेर भन्छ। अनि यहाँ हेर्नुहोस् है,
प्रमाण मलाई कुन कुन खातामा कसरी कहाँबाट पैसा झिकेर लगेको छ। दर्शक पनि हेर्नुहोस्, बिचरा अजय भाइ विदेशमा हुनुहुन्थ्यो, उहाँ चाहिँ काम गर्दा गर्दै उहाँको आँखा केमिकलले आँखा चाहिँ के अरे अन्ध हुने स्थिति आइसकेको थियो।
यो खाताहरूकोबाट पैसा झिकेर। हजुर
तर यहाँ आएर उहाँले अपरेसन गरेर अहिले ठिक हुँदैछ तपाईँको आँखा होइन?
हजुर हजुर ठिक भएर
80 तोला चाँदी, 3 तोला सुन र 15 लाख पैसा बोकेर श्रीमती फरार भएकी छिन्। दर्शकवृन्द, पटक पटक श्रीमानले फर्काएर ल्याउँदा पनि, क्षमा गरेर घरमा राख्दा पनि श्रीमतीले तिनै नाठोलाई छोडेनन्। पटक पटक नाठोसँग सम्पर्क गरेर नाठोसँगै अन्तत कहाँ भाग्यो थाहा छैन। हेर्नुहोस् त दर्शकवृन्द, रुँदै रुँदै यहाँ श्रीमान, पीडित श्रीमान आउनु भएको छ। तपाईँले यत्रो चाँदी हराएको श्रीमती लगेर गएको भन्नुभयो, 80 तोला चाँदी लगेकै हो?
लगेकै हो नि दाजु। यत्रो वर्षसम्म कमाएको पैसा सबै सखाएकै पारेर झारझुर पारेर लगेको छ नि। अहिले त म त पुरै
कति तोला चाँदी,
मेरो जब 80 तोला चाँदी,
कति तोला सुन,
3 तोला सुन र 80 तोला चाँदी लगेर यो फरार भएको छ।
पैसा कति?
पैसा तपाईँको यहाँ हिसाब गरेर यहाँ छोराहरूको खाताको पैसा मैले उता विदेशबाट पठाएँ, यहाँ हिसाब गर्दा 15 लाख रुपियाँभन्दा माथि यहाँ पठिरहेको छ।
तपाईँको श्रीमतीको नाम के हो?
अन्जना चौधरी, 29 वर्ष,
वर्ष कति हो? तपाईँको भगाउने त्यो नाठो
भूपे चौधरी।
भूपे चौधरीले भगायो।
हजुर भूपे चौधरीले
अनि भूपे चौधरीले त काका काकी भन्दै नमस्ते गर्थ्यो भनेको होइन?
हजुर हजुर काकी काकी भन्दै घरमा आइपुग्थ्यो।
अनि भतिजोले काकी आमालाई भगाइदिएको।
अब भगायो भने के गरौँ म? उता अब विदेश पनि जानु, उता गिद्धे नजरले पनि हेरी पनि रहेछ उसले।
लु हेर्नुहोस् त दर्शकबिन, काकी आमा जस्तो पवित्र आमा छोराको सम्बन्ध यसरी श्रीमान श्रीमतीमा नाठा नाठीमा परिणत भयो भने यो समाज रहन्छ? यो समाजमा ठुलो विकृति विचलन आइरहेको छ। हेर्नुहोस् दर्शकबिन, अब बिचरा उहाँ अजय भाइ धेरै अगाडिदेखि मेरो श्रीमती खोजिदिनु पर्यो, श्रीमती खोजिदिनु पर्यो भनेर रुँदै रुँदै आइरहेको छ बिचरा। रुँदा रुँदै आँखा पनि सुकेछ। अब तपाईँको
हजुर हेर मजाले यो अपरेसन गरेको निको पनि भएको छैन। अब यो जान चाहिँ पहिले गइसकेको हो, तर उहाँहरू फुपूले पनि, उहाँको फुपूको बुहारीले पनि होइन भेनाजु दिदी यहाँ आएर बस्नु भएको थियो भनेर
एकछिन है, ओहो यो फ्यान त अफ गर्नुपर्छ त, यसले त साउन्ड हुँदैन नि। लु भन्नु त फेरि तपाईँको श्रीमती पहिला नै पहिला गइसकेको।
पहिला गइसकेको हो। तर फुपू सासूले चाहिँ के भन्नुभयो, होइन ज्वाइँ मेरो चाहिँ अन्जना यहाँ आएर बसेको हो भनेर मलाई तर्रा चौकीमा त्यसरी विश्वास दिलाएको हो। अनि उसलाई मैले फर्काएर ल्याइसकेपछि पछिबाट चाहिँ थाहा भयो क्या मलाई, यो चाहिँ भुपूसँग गएकै रहेछ भनेर। तपाईँले चाहिँ यो पहिलादेखि नै कोठा भाँडा विराटनगरमा राखेको रहेछ तपाईँको। त्यो विराटनगरको मैले पत्ता लगाउँदा खोज्दै खोज्दै पत्ता लगाउँदाखेरि त्यो रुममा मैले फ्रिज पनि भेटेको र राइस कुकरहरू, भात पकाउने ग्यास चुल्हाहरू, भाँडाकुँडाहरू विभिन्न किसिमको त भुपेले चाहिँ फोटो धुलाएर चाहिँ राखेको रहेछ। अनि घरपेटीले चाहिँ पहिले थाहा भइसकेको रहेछ, नयाँ नयाँ सामान ल्याउने, नयाँ नयाँ ऊहरू हरेक सामानहरू किनेर ल्याउने, घरपेटीले चाहिँ पहिले थाहा भइसकेको रहेछ यिनीहरू कोही घरबाट भागेको छ भनेर।
है।
त्यसरी खोज्दै खोज्दै पत्तो पनि सबै सरसामानहरू पनि ल्यायो र लास्टमा पनि के कसो भएर कन्ट्याक्ट भएर लास्टमा उही भुपेसँगै गएर छाड्यो,
छाड्यो। आखिरीमा भतिजोसँग काकी आमा भागेरै छाडी।
भागेरै गयो। उसको लागि म दुनियाँ समाजसँग, गाउँले, छिमेकीहरूसँग बाजे लडेँ। अहिले त्यही छिमेकीहरूले दुई दुईचोटि अब गइसकेको फेरि ल्याउला भने मेरो श्रीमतीले गरगहना कति लाएर हिँडेको छ र सबै घरको सरसमाजहरूले देखेको छ
होइन, गरगहना त तपाईँको 80 तोला चाँदी भनेको त not a joke.
चाँदी।
सामान्य सर्वहारा श्रमजीवी वर्गले त 80 तोला चाँदी लाउन सक्दैन, 3 तोला सुन लाउन सक्दैन। यस अर्थमा पनि अजय भाइले तपाईँको श्रीमती के अरे अञ्जना चौधरीलाई राम्रैसँग सेवा सुविधा, माया मोह सबै कुरा दिएर राखेको थियो भन्ने कुरा बुझिन्छ।
अञ्जना चौधरी।
तपाईँलाई लाग्छ तपाईँको श्रीमती कहिले काहीँ तपाईँसँग रहँदा बस्दा शारीरिक सम्बन्ध राखिरहँदाखेरि तपाईँप्रति असन्तुष्टि व्यक्त गरेको कुनै दिन छेड छ?
त्यस्तो छैन, उसलाई मैले
होइन, कतै कतै बढी त्यस्तो खालको त देखाउँथ्यो होला नि त।
देखाउँदैन थियो त्यस्तो। अब त्यस्तो पत्ता सत्ता पनि लाएन होइन। अब म विदेश पनि जानु, विदेशबाट फर्किँदा त बुढी पनि छैन, पैसा पनि छैन,
विदेश गएपछि हतियारको कमी भयो,
हतियारको कमी भएर छाडेर गएको।
हतियार खोज्दै लाग्ने धारिलो हतियारले चाहिँ प्रहार गर्नुपर्ने ठाउँमा त्यो चाहिँ उहाँको खोजी अब भनौँ न आवश्यकता भयो होइन त।
हजुर
त्यो भएर तपाईँले त्यही भनेको त्यही हो, नभएदेखि तपाईँले फर्काएर लिएको श्रीमती कसरी गयो त?
हजुर, त्यही भनेको मैले, त्यही हो। अब दुई दुईचोटि फर्काएर ल्याइसक्यो, यो शुद्ध गरेर तिनचोटि भइसक्यो।
तपाईँको सासू ससुराले के भन्छन्?
अब सासु ससुराले के भन्नुहुन्छ, अब ससुराले अब 1.5 लाख 2 लाख लगेको छ भने माया मारिदिनुहोस् भनेर भन्छ। अनि मैले कसरी माया मार्नु? मैले 11 वर्षदेखि मैले त दुईवटा छोरालाई पढाउने पैसा
कतै तपाईँको सासू ससुरा मिलेरै तपाईँको श्रीमती उनको छोरी पठाएको त होइन भतिजोलाई?
अब म त यो बुझ्न चाहिँ सक्दिनँ। म विदेशमा हुँदा पनि यो पहिले गइसकेको हो। ससुरा बुढोले पनि मलाई उहाँ रुममै हुँदा पनि दिनदिनै फोन गरेर त भिडियो डिलिट गर्नु कि गर्नु भनेर टर्चर दिएको दिएकै गर्ने। अनि त्यही केटासँग गएकै हो भने मैले घरबाट चाहिँ दुईवटा सालीलाई र एउटा सालोलाई भाउजूसँग सल्लाह गर्न पठाएको, त्योसँग केटा भुपेसँग गएको हो रहेछ भने भिडियो हालिदिनु, दुइटैको फोटो हालिदिन्छु भनेर पठाएको। राति मैले सल्लाह गरेर बिहानपट्टि भनेर सालोले के भन्नुभयो भने त्यो केटाको फोटो नहालिदिनु भने, किन नहाल्नु भने, त्यो केटासँग गएको भने किन नहाल्नु भनेर त्यो केटाको फोटो हालिदिने। सासु आमाले के भन्नु भने म त्यो केटाको फोटो हालिदिएपछि म झुन्डेर मर्छु भनेर त्यसरी मलाई टर्चर दिएको छ।
टर्चर दियो।
हजुर,
त्यो कारणले तपाईँले भिडियो पनि बनाउनु हाल्न मान्नु भएन, समाजमा बसेर छलफल गर्नु मान्नु भएन।
भिडियो गरेर भिडियो मैले हाल्न मानिनँ।
हामीले उ बेला त भनेको तपाईँले यो मिल्नुहुन्छ भने पनि तपाईँले समाज राखेर मिडियालाई राखेर मिल्नुहोस् भन्दाखेरि तपाईँ नमानेको हो कि?
हजुर हजुर, त अब पछुता भइरहेछ नि।
अहिले कतिको पश्चाताप लाग्यो?
अब दुई दुईचोटि त्यसरी स्वीकारेँ यो छोराहरूकै मुख देखेर।
मिल्दै नै हुँदा पनि मिडिया राखेर मिल्नु र त्यो सधैँको लागि प्रमाण हुन्छ, जीवनभरिको लागि प्रमाण हुन्छ भन्दा तपाईँ पछि सर्नुभयो।
हजुर, म पछि सरेँ। अब हजुर
भो दाजु भो सर, बुढीको बदनाम हुन्छ, बुढीको इज्जत रहेछ तपाईँको रह्यो।
हजुर, रहेन रहेन, न यो बुढाको इज्जत राखेँ न यो दुइटा छोरा,
बुढीको इज्जत राख्ने हुँदा तपाईँको इज्जत के हो? गयो।
सबै गयो।
त्यसले गर्दाखेरि
यो चाहिँ जिन्दगीमा नमेटिने दाग धब्बा लाएर गएछ यहाँ।
के गर्नु पर्दो रहेछ? अरूले दिएको राम्रो सल्लाह पनि लिनु पर्दो रहेछ भन्ने लाग्यो लागेन तपाईँलाई?
हजुर, लाग्यो लाग्यो। यो चाहिँ अब
तपाईँको श्रीमतीले लु के के कहाँ कहाँ यहाँ छ दिनुहोस् त प्रमाण मलाई, कुन कुन खातामा कसरी कहाँबाट पैसा झिकेर लगेको छ।
ल यहाँ हेर्नुहोस् है,
दर्शक पनि हेर्नुहोस्, बिचरा अजय भाइ विदेशमा हुनुहुन्थ्यो, उहाँ चाहिँ काम गर्दा गर्दै उहाँको आँखा केमिकलले आँखा चाहिँ के अरे अन्ध हुने स्थिति आइसकेको थियो।
यो खाताहरूकोबाट पैसा झिकेर। हजुर
तर यहाँ आएर उहाँले अपरेसन गरेर अहिले ठिक हुँदैछ तपाईँको आँखा होइन?
हजुर हजुर, ठिक भएर
श्रीमती पहिला गइसकेको भतिजोसँग पहिला गएको श्रीमतीले उहाँले फर्काएर ल्याउनु भयो, सँगै बस्नुभयो, रहनुभयो, ठिक छ। उहाँले त्यो पुरानो कुरालाई बिर्सेर उहाँले फेरि आफ्नो श्रीमतीलाई अपनाउनु भयो। श्रीमतीलाई अपनाएर ससुराली घरमै बस्दै हुनुहुन्थ्यो तपाईँ, हेर्नुहोस् त।
हजुर हजुर, ससुराले बस्यो, अलिक दिन घर ज्वाइँ भएर पनि बसियो, ऊ सुध्रिन्छ कि भनेर आफू घर ज्वाइँ भएर पनि बसियो।
हो,
लास्टमा बुढाबुढी विदेश जानु भनेर उसको पनि पासपोर्ट बनाइदियो। लास्टमा मलाई घरको न घाटको यता न उता पारेर मलाई लास्टमा छाडेर गयो।
जिन्दगी साँच्चै घर न घाटको भएकै हो।
घर न घाटकै भयो नि, न बुढी छ न पैसा छ।
तपाईँको दुःख हेर्दा सुन्दा कल्पना गर्दा हामीलाई पनि कस्तो कस्तो लाग्यो। वास्तवमा यतिसम्म माया गरेको श्रीमती जो अर्कासँग गर्दा फर्काएर ल्याउँदा पनि फेरि छोडेर जान्छ। श्रीमतीको खुसीको लागि तपाईँले ससुराली घरमा पनि बस्नुभयो।
घर ज्वाइँ भएर पनि बस्यो दुई दुईचोटि। अब त्यही केटा छ।
त्यो मन बुझाउने ठाउँ त रहेन रहेछ कहीँ, कतैबाट पनि मन बुझ्दैन, तर तपाईँले त मन बुझाइराख्नु भएको रहेछ धन्न।
अब मन त बुझायो, दुइटै छोराहरूको मुख देखेर अब दुई दुईचोटि उही भुपेशसँग रात बिताएर आएको पनि थाहा भयो भए पनि यो छोराहरूको मुख,
कस्तो होला है त्यति बेला एउटा पुरुष एउटा
उसकै दुइटा छोराहरूको मुख देखेर मैले स्वीकारेर राखेको। लास्टमा फेरि मलाई
श्रीमानलाई कोही आफ्नो श्रीमती कसैसँग हाँसेर बोल्दा त जेलस हुन्छ भने तपाईँ अर्कासँग सुतेर आएको देखेर थाहा पाएर जानेर बुझेर पनि स्वीकार्दा पनि फेरि पनि छोडेर जान्छ भने तपाईँको मन केले टाल्नु हुँदैछ?
हजुर
तपाईँको मन
के गर्नु अब, टाल्नु परि नै रहेको छ, के
पोहोर साल मन फाट्यो त्यसलाई पनि मनैले टाले, यसपालि त मनै फाट्यो, केले सिउने केले टाल्ने। हेर्नुहोस् दर्शकबिन, तपाईँ कसरी आफ्नो मनलाई सम्हालिरहनु भएको छ।
अब सम्हालिरहेको छु नि, के गर्नु अब, नसम्हाले
त्यो हामीलाई पनि एकदम गाह्रो भयो तपाईँको स्टोरी। र तपाईँ निकै कठोर पनि हुनुहुँदो रहेछ यस्तो मामलामा। यो सहन सक्ने कठोर दिल भन्नेको मतलब नेगेटिभली होइन, सहन सक्ने क्षमता कसरी बर्दाश्त गरिरहनु भएको छ तपाईँ?
के गर्नु, बर्दास्त गरिरहेको छु। अब के भन्नु, अब घर ज्वाइँ बस्दाखेरि पनि बुढीले चाहिँ चिनी खाने र जाँड खाने भन्ने बाहेक केही नबोल्ने।
गाली बेचेती हेर्नुहोस्,
हजुर ससुराली बसेर पनि बेइज्जती भयो पनि, चिनी र जाँड खाने पनि सुन्यो पनि, र त्यति सुन्दा पनि सासु आमाले सुनिराख्दाखेरि पनि एक शब्द सासूले छोरीलाई नकराउने, किन ज्वाइँलाई यसरी गाली गर्दैछौ, किन यसरी गर्दा, अह
के ती बाबुआमाले छोरीलाई संस्कार नदिएकै हो त?
अब नदिएकै भन्नु पर्यो नि, अब के भन्नु। यत्रो दिन घर ज्वाइँ भएर बस्यो, एकचोटि पनि सासूले चाहिँ किन अब दुई दुईचोटि यस्तो भयो, दुईवटा छोराहरू यत्रो ठुल्ठुलो भइसकेछ, ए अब यसो गर्नु हुँदैन त्यसो गर्नु हुँदैन भने उल्टै सम्झाउनु छोडेर चुप लाएर बस्ने क्या, छाडा छोडिदिएकै हो भन्नु पर्यो।
छाडा छोडिदिएकै हो त बाबुआमाले? अब हेर्नुहोस् दर्शकबिन, यहाँ उहाँले आफ्नो चाहिँ छोराको लागि भनेर अथवा आफ्नो भविष्य सुरक्षाको लागि, स्वास्थ्य सुरक्षाको लागि विभिन्न यो चाहिँ सहकारी संस्थामा चाहिँ पैसा जम्मा गर्नुभएको रहेछ। यो एउटा रहेछ यो अपाङ्गता महिला बहुउद्देश्य सहकारी संस्था, दुईटा खाता रहेछ यो संस्थामा होइन।
हजुर हजुर दाजुभाइको हजुर।
अब यो
कान्छी सालीलाई पनि बोलाएँ, त्यो सामानहरू मैले विदेश जानुभन्दा के के छ त्यो सबै सामान ल्याइदिएँ भन्दाखेरि मेरै मोबाइलबाट उसको श्रीमतीलाई फोन गरेको, त्यो मेरो सामान ल्याइदिनुहोस् है भनेर है। त्यो सामान दिन चाहिँ शनिबारै दिन खोजिरहेको थिएँ यिनीहरूले। ऊ त राष्ट्रमा स्कुलको पछाडिपट्टिको बाटोमा यता भएर मेरो श्रीमती पनि आउँदाखेरि उसको चोकमा जिप्सनको पसल छ, मलाई र मेरो श्रीमतीलाई चाहिँ कहाँ गएर चाहिँ दिन खोजिरहेको, तर मलाई देख्न साथ चाहिँ ऊ बुढाबुढी र फरार भयो क्या त्यहाँ दोकानबाटै। अनि हामी घर गयौँ, यो सामान चाहिँ आइतबार दिएको हो, तपाईँको आइतबार अब गाउँलेले कसैले देख्छ कि घर अगाडि कि भने अपाङ्ग संस्थातिर लगेर लुकी छुपी दिएको छ क्या सामान। त्यो सामान दिँदाखेरि यो टुकटुके मोबाइल पनि दिएको छ क्या त्यो निर्मला चौधरीले, उसको बुढासँग कुरा गरोस् भनेर होइन। जब कि उसको श्रीमानको नम्बर थाहा भइसकेपछि उसको श्रीमानको नम्बर हो, मैले फोन गरेर बोलाएर दिनुपर्छ भनेर किन लुकी छुपी भेटेर कुरा गर्ने त यसरी? यहाँ त सोह्रै आना उसको श्रीमतीको हात छ क्या यहाँ भगवान्मा त,
त्यस्तो छ है।
त्यस्तो छ। तपाईँको यो मेरो ससुरालीको छेउमा पनि यो दुख्ने दिदीको छोराको बिहे, भान्जाको बिहे हुँदाखेरि मेरो श्रीमती र उसको श्रीमती चाहिँ छतमाथिबाट, मेरो श्रीमती चाहिँ खोला पारी है, हातले पुरा इसारा गरिरहेको थियो। मैले ओइ भन्ने बित्तिकै बुढीलाई मैले गाली गरेपछि उसको बुढी लुकेको छ छतमाथिबाट है। अनि सासू मेरो श्रीमती म अन्त घाँस काट्दाखेरि फेरि उसको बुढी च्याउन आएको थियो, मैले टाउको यसरी उठाएको थिएँ, फेरि उसको श्रीमती लुको क्या। यो मैले गाउँ समाजमा मिटिङमा पनि मैले भनिसकेको छु।
त एकदम अब श्रीमतीलाई चाहिँ अन्तमा के भन्ने त?
अब अन्तमा के भन्नु भने नि, म विदेश भएको बेला आधा रात यो कोठामा सुत्ने, आधा रात त्यो कोठामा सुत्ने, अनि छोरालाई फोन उठाएछ, छोराले फोन उठाउँदा मम्मी के गर्दैछ, मम्मी त सुतिराख्नु छ भनेर भिडियो कल देखाउँदाखेरि ल मैले राखिदिएँ। भोलिपल्ट मैले बिहान अब बुढीलाई अलिकति गाली पनि गरेँ, होइन आधा रातिको कोठामा किन सुत्ने त्यसरी, कान्छो छोरालाई उता सासूसँग सुत्न पठाइदिने, छोरालाई उतापट्टिको फ्रिज भएको कोठामा सुताइदिने, आफू यता रातभरि त्यो भुपेसँग भिडियो कल कुरा गर्ने, गोप्य अङ्गहरू देखाउने त्यो भुपेलाई।
है।
हजुर। अनि त्यति मैले गाली गरिसकेपछि आधा रातिको कोठामा आधा रातको कोठामा भोलिपल्ट जेठो छोरालाई कुचै कुचोले हानेर पुरै मुखैभरि बमिटै आउने गरी कुटेको रहेछ। ल हेर्नु, पुरै गाउँ समाजले नै देखेको छ। हेर्नुहोस् है, मिलनचोकको गाउँको बाटो हिँड्दाखेरि
आँखासँग बोलेको कुरा बाबुलाई सुनायो भनेर।
हजुर हजुर म सुतिरहेको छु भनेर छोरोले सुनाइदिएछ, किन बाउलाई सुनाएको भनेर छोरोलाई मरुन्जेल कुचै कुचोले कुटेछ भोलिपल्ट है। अनि यिनीहरू चाहिँ यातायात पछाडि गएर चाहिँ भेट्दो रहेछन् गफहरू गर्नलाई। अनि मेरो बुहारी पनि पूजा चौधरी हो, होइन दिदी तपाईँ किन यस्तो गर्नुहुन्छ, तपाईँहरूको यत्रो तिन तिनवटा कोठा छ लिएर सुत्नु न भन्दाखेरि मेरो बुहारीसँग डिस्कस, हेर्नु है छोराहरूलाई सुतेपछि त भिडियो कल गर्नलाई त गोप्य अङ्ग देखाउनलाई त डिस्टर्ब हुन्छ नि त उसलाई त। एउटा छोरालाई उता सुताइदिने, एउटा छोरालाई उता सुताइदिने, आमा त्यो फ्रिज भएको कोठामा पानी लिन जाँदाखेरि दिउँसै के पर्दा लगाएर कुरा गर्ने, कुरा गर्दाखेरि तपाईँको मोबाइल यसरी पल्टाइदिने क्या, यसरी पल्टाइदिने के नदेखोस् भनेर।